चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कि गद्दु हो बल भयाले, बुद्धि नभयाले, कि बोल्लु हो कि नबोल्लु शुद्धि नभयाले। फल पन मिल्झानो छ संगत अन्सारको, यै कुरा भन्ना छन् सबै देश संसारको। चोरसितको चोरै हुन्छ, जारसितको जार, बोल्लु नजान्याले हुन्छ इज्जतको हार। सुयो चोद्या साब्लो चोरौ बानी पड्या पछा, पछा होस आइबर क्याद्दु जेल सड्या पछा। चेला चेली होइजानान इजा बुवाइ जसा, आफुइ चोर ठुलो सोर फुर्ती लाउन्या कसा। पिठी पछन गाली दिन्या तनलै चोरै हन, इज्जतकी लाज नमान्या तनलै चोरै हन। तसाकी संगत अद्या उनलै उसाइ हन, मुसा नमारन्या बिल्ला तनलै मुसाइ हन। जो अच्छ गलत कर्म एक दिन जाणी जान्छ, मुखले जति निका भ्यालै डर त माणी जान्छ। बुवा उसाइ इजा उसाइ चेला हुन्ना कसा, समाजमा उनै ठुला जो हुनान तसा। अर्खालाई बाँच लाउन्या मान्स आफू हेर्या ऐना, लायक छौ कि बिलायक छौ जपी साल्या सैना। तम त हुन्छौ ठुला मान्स इज्जत बचाइसक्या, समाजमा गिर्याका हुना हिया जचाइसक्या। धेक्दा धेक्दाइ तै संगतमा को लागलो निको, सुन्या बाला जन गर्या बदमासीको सिको। अर्खाकी प्रगति धेक्या भित्र जलिरन्या, खराबलाई चिन्नाइछन् सबै कुरा चलिरन्या। नुन चोद्यालै चोरै बहो, सुन चोद्यालै चोरै, थोकथोका त लाज मान्ना हौ, फुर्ती लाउना जोरै। मै ठुलो भनेर कभै ठुलो हुन्या भया, अर्खाले मूल्याङ्कन अर्या पुइब इज्जत रया। नैतिकवान भएर बस्सु मान्स भया पछा, तै ठाउँमा कसेरी आला इज्जत गया पछा। गट्टाको संगत छाड इज्जत राख्द्या भया, नति केही दिन मामा घरको स्वाद चाख्द्या भया, नति केही दिन मामा घरको स्वाद चाख्द्या भया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आज लगै 8 बजबर 5 मिनट हुना है पैली बठे रेडियो खोलबर बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा लगाइबर सुदूरपश्चिमका चर्चित पाँच रेडियो बठे बजन्छ। 8 बजबर 5 मिनट बठे 8 बजबर 40 मिनटसम्म। देउडा साहित्यकार मित्रका हम गीत सुणाउनाउ। सुदूरपश्चिमका चर्चित नाउँ चलेका देउडा साहित्यकार मित्र हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना पठाइबर सुदूरपश्चिमको संस्कृति परम्परामी मलजल हालिबर तैलाई बढाउन्या काममी जो तल्लीन छन्, तन देउडा साहित्यकार मित्रका रचना। बिन बुद्धिकी बल संगत अन्सारका फल शीर्षकको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले। देउडा साहित्यकार गिरीजी देउडा गायक लगै हुन्, लोक दोहोरी गीत लगै उत्तिकै चासो राख्दान, रुचि राख्दान। उनरो एक गीत लगै बजारमी छ, म कभै पालो मिलाइबर सुणाउलो। आजि एक दुई फेर रचना सुणाइहालौँ, पै गीतै कुरडीकानी त हुनै रली। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे गाई रे माइमी भयाको संवाद भणबर लेखिराइछ। पुर्चौडी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चौडी बैतडीको जरमथलो। 81 वर्षको उमेर भयो उनलाई। 81 वर्षसम्म लगै साहित्यमी कलम खर खर पाडबर यसरी चलन्छे कि हाम उनरी कलमलाई छोपिन सक्दा। गाईले भन्छ, मुइ गोठ तै पाण रन्थे, मुइ गाई त माई, गाई गोठ पाण माई, घर कसो सुहाई। 33 कोटी देवी देउता गाईका शरीरमा, राम कृष्ण बौद्ध भगवान माइका गर्भमा। गाईमाईको जोडा कसो, उइ काल उइ बेला, त माईले हेला अरे घरबाट निकाला। माइले भन्छ, मुइ माई थ्या त गाई थेइ, साँच्ची कसो जोडा, दिनभरि घाँस काट्टु तोखी, हात पड्डा फोड्डा। लेखा पढी केइ नथी, घरखेतीको धन्दा, गौ भाइर नझान्नु पड्ड्या, गयो भण्या फन्दा। यसैले गाई बाच्ची पाली, जीवन कामले धान्नु, तबै त तम गाईलाई देउता भणी मान्नु। गाईले भन्छ, बाहिर हुन्थे 4 दिनसम्म, छौ छोड बसुन्थे, मेरो गौत छोडीबटी पुइ प शुद्ध हुन्थे। तेरी रन्या छुया कोठा गोबरले लिपाउना, तब मात्र तोलाई माई समाजमा बसाउना। माइले भन्छ, आब मुखाइ के भुण्या है, छौ पडी हटायो, अब तेरो गौत गोबर मुइ क्याकिलाई चाहियो। गाईले भन्छ, जब मुइ दुधालु हुन्या घाँस खोलाकी दिन्थेइ, मसारी मुसारी अरी खुबै खुसी हुन्थे। ऐल भण्या बाँझी गाई सडक धपाउन्छे, सम्झी फर्की घर आया लट्ठीले फोडन्छे। माइले भन्छ, स्कुल पढी जागिर खान्या आइगया जमाना, घाँस काटी गाई पालनु घिन होइगई भावना। मुख मेरा क्रिम पाउडर, लाली मेरा ओठ, हात कलम खुट्टा जुत्ता, कस्याँ झाउँलो गोठ। चडी टिपी खाली भणी जंगल धपाया, चक्खी चलन अखोइ आयो, नाइ चाइया चौपाया। गाईले भन्छ, कन्यादान अरिबर केटी दिन्थ्या पैल, गौदान नअर्या बटी दान विफल उइल। गौदान दियाको गाई माइती झो मानुन्थ्या, खुसी भई माया अरी निकेरी पालुन्थ्या। माइले भन्छ, कन्या हुन्थी दान दिन्थ्या, गौदान अरुन्थ्या, इजा बाले दिया घर सुर सुर जान्थ्या। ऐल छ तरुनी दान मन पडीका पैल, गौदान र इजा बाबा केइ नाइ चाइना ऐल। गाईले भन्छ, गौत गोबर दुध दही घि मिसाई पाँच, अशुद्धम शुद्धम बच पञ्चगव्य काँ छ। मर्दा पर्दा पितर जप्दा देवी देउता पुज्जा, पञ्चगव्य काँ है ल्याउन्या, मुइ त लाग्दो सुच्चा। माइले भन्छ, बामुनुलै भुण्ण पस्या गाई नभ्यालै पुग्छ, गाईको मोल भेटिराख गौदान समान हुन्छ। अच्यालकी मैला मान्स निक्काइ शौकिनदार, बौस्याका के कुरा अद्दा रक्सी बारम्बार। गाईले भन्छ, दुध दुई दही जमाई छाइपानी खोचल्ली, नौनी तताई घि बनाई हातगोडा घसल्ली। माइले भन्छ, नौनी घिका कुरा छाड, मगमग सेन्ट बास, गाईपाली गोरस खानु खाली जिउको नास। छाड्डी बार गाईले भन्छ, हिन्दू राष्ट्र भुण्या बाला के सोच सुचन्छौ, गौतका सट्टा दारु पिन्छौ, गाई सडक धपाउँछौ। हिन्दूकी चिनारी गाई हमराइ इसा हाल, हिन्दू नारी मगजदारी गाई क्याकी पाल। तमु माई हमु गाई पडिग्यो बिछोड, हिन्दू धर्म साँचो भया के हुन्छ निचोड, हिन्दू धर्म साँचो भया के हुन्छ निचोड। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना त्यो गाई रे माईमा संवाद भणबर खुबै निकी कुरडी लेखिराइ त्यो गाई रे माईमी भएका। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बसान च्यालमाल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना, खुबै निको भावना पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुनामी छन् रे नागार्जुन देउताको जन्म कथा भणबर महेश पाण्डेजीलाई जवाफ शीर्षकमी लेखिराइछ रचना। उनले यो रचना छन्दमी लेख्या रहेछ, गाउने प्रयास अद्दौ। नागार्जुन देउका नागकन्या उल्पी नामकी माता हुन्। कुरुका वंशी धनुर्धर अर्जुन पिता हुन्। लौ सुण गुरु अद्दो छु सुरु नागार्जुन देवाकी, मिली झाउ फल हजुरको गात भक्ति र सेवाकी। तमले त भण्थ्या अभिमन्यु भणी त्यो कुरा झुटो हो। नागार्जुन देउका इजाको नाम सुभद्रा झुटो हो। हरिद्वार कभै गयाइन गया उन अभिमन्यु त, युद्धमा मर्या वैकुण्ठ तर्या बाँकी छ भन्नु त। जवाफ साइको मिलैन गुरु तबैकी रायाको, सोराड खण्ड नङथरा देवा उत्पत्ति भयाको। घटाल देउता घटोत्कच भया नागार्जुन को थिया, बुझैन चित्त जवाफ साइको हुक्कामा ल्याया। द्रौपदीसँग युधिष्ठिर थिया जै बेला भितर, अर्जुन गया नसोधी जब तै बेला भितर। कुकुरका छौना चप्पल लैग्या देलीमाइ राख्याका, नारीको श्राप लागेर भाग वनवास गयाका। उइपछा जब अर्जुन तब हरिद्वार पुग्यान, उल्पीका माया मोहमा फसी वर्ष दिन रुक्यान। उल्पी थी नाग राजाकी छाउनी रुबस खातकी, जन्मायो लालो काखको बालो सुण्दिय बातकी। बालक रूप नङथरा जन्म्या उलुपी काख है, पताल लोक ममताकी भोग धरतीमा माग है। नाग रे कन्या अर्जुनका चेला भयाका हुनाले, नागार्जुन नाम रयाको गुरु पायाको हुनाले। नागकन्या उल्पी पुरानो पति थियो रे बागत, गरुडजीले मारेर खायो दुख लाग्यो भागत। विधवा भइन नागकन्या उल्पी गंगाका द्वारमा, वनवास काट्दा अर्जुन पुग्या पुइ हरिद्वारमा। उल्पी हुन् माता अर्जुन पिता नङथरा देवात, मानस रे नाग दुई वंशी चेला पायाको मेवात। नागार्जुन देउका अर्जुन पिता हरिद्वार छाडेर, वनवास काटाई हिटिग्या पूर्व एकलाई पाडेर। असम बंगाल उडिसा तीर्थ लाग्यान उइतिर, एक वर्षसम्म पैदल हिटी पुग्यान मणिपुर। हरिद्वार बठै वनवास काटी मणिपुर पुग्यान, मणिपुर राज दरबार पुगी चरण झुक्यान। दिल्ली है हिटी 6 महिना लाग्या मणिपुर बाटो त, काइँ घना जंगल, काइँ बाघ भालु, काइँ ठौर काँठो त। मणिपुर राज दरबार पुग्या धनु र अर्जुन, स्वागत गर्यो राजाले पन लगाई तनमन। चित्राङ्गदा कुमारी कन्या धेकेर अर्जुन, मोहित भइन नजर लाइन दिहाल्यो तनमन। वरकन्या जोडी लगन कोरी ब्या पन भयाको, चित्राङ्गदा अर्जुन दुवै सम्बन्ध रयाको। नागार्जुन देउका सौतेली इजु सौतेलो भाइ भयो, बभ्रुवाहन सौतेला भाइको ओ गुरु नाउँ रह्यो। 10 महिना प्रयाग बसेर आया घर औना साटो त, धनुर्धर अर्जुन लाग्या दक्षिण बाटो त। उइ पछा कि भ्यो कसो भ्यो भणी अर्का दिन बताउँलो, तम सुण्या गुरु हुक्काकी नली मुइ आजि बजाउँलो। तम सुण्या गुरु हुक्काकी नली मुइ आजि बजाउँलो। नागार्जुन देउताको जन्म कथा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। दक्षिण भारत महाराष्ट्र पुना बठै लेखिराइथ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद। खुबै निको छन्द मिलाइबर लेखिराइथ्यो, तर जत्तिकै उनले मिलाइराइथ्यो उत्तिकै मैले गाइसकेन। पहिलेकै प्रयास त मैले आफ्ना तिरबठे पुर्याइराइथ्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। मदन सिंह मडैजीको एक रचना लगै इसै तार तार सुणाइहालौँ। सुन्दर मेरो सुदूरपश्चिम शीर्षक राखबर आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र अच्याल बेदकोट 3 चौरी दैजी कञ्चनपुरमी बस्साहन् रे वहीँ बठे लेखिराइछ। सुन्दर मेरो सुदूरपश्चिम हिमाल पहाड तराई, जसाई देश घुम्या पन आफ्नाइ देशकी सोराई। सैपाल हिमाल हाँस्याको छ नौ जिल्लालाई हेरी, उग्रतारा घटाल बाबा डोटी शैलेश्वरी। शुक्ला फाँता बेदकोट ताल तराईमा बस्या छन्, लाया कोइ छ चोलो गामन पटुकी कस्या छन्। असीग्राम आलिताल धुरा भाग्येश्वर, दाइन भए देही माण्डौ दाइन घण्टेश्वर। कति निको रामा रोशन अछामका किल्ला, मिलीजुली बस्याका छन् सुदूरका नौ जिल्ला। भम्केनीको धाम यैँ छ, यैँ छ परशुराम, चार जाति 36 वर्ण सबैलाई छन् फाम। महाभारत चुरे पहाड सुदूरका भाग, अपि सैपाल हिमाल लगै शिरमा राखी माग। सेती काली बगेकी छन् हिमाल पहाड तराई, सबैतिर घुमेकी छन् नमानेर पराई। नौ जिल्लामा देवी देउता कति बयान अरु, भौतै छुट्या नाम देउका माफी पाऊँ बरु। सिद्धनाथ बैजनाथ माता उग्रतारा, फैलिएका भक्तजन विश्वभरि सारा। तीज गोरा दशैं दुत्या सुदूरमा चल्याको, सैपाल हिमाल सधैँभरि बत्ती झैँ जल्याको, सैपाल हिमाल सधैँभरि बत्ती झैँ जल्याको। सुन्दर मेरो सुदूरपश्चिम, मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बस्सान माल र रामायण रामलीला भणिबर 13औं भाग लेखिराइछ। 90 वर्षको उमेरमी लगै देउडा साहित्यप्रतिको यति रुचि तम हम कल्पना लगै सक्दैन, हम सोचिन सक्दा कि इतनो उमेरसम्म लगै खरखर पाडबर उनले कति लेखिराइछ यमी भण्या 50 गीतको एक हरफ छ। काहीँखी अक्षर न काटिराइछ, न काहीँ अक्षर बिगडेका छन्, खुबै साफ स्पष्ट छन्। अब धार्मिक काहीँखी नाउँ हुनाले म ठ्याक्कै नजाणबर काहीँखी गलत उच्चारण मात्रै अद्दौ, बाँकी उनीहरू लेखाइमी यति सफाइ छ, यति सफाइ त हमरा अक्षर नहुना। बहुत बहुत धन्यवाद छ सुदूरपश्चिमका सबै श्रोताका तिरबठे पण्डित शिवदत्त पन्तजीलाई सलाम लगै छ। उनले रामलीला लेखिराइछ, 13औं भाग। वैकुण्ठ लोक शून्य भयो, देउता भया दुखी, बिन्ती अर्‍यो सीताजीलाई आया चतुर्मुखी। तमले वैकुण्ठ गया जान्या हुन् रामलै, हाम्रा दुःखको कुरा राख्याल फामलै। इति भणी ब्रह्मा इन्द्र आफ्ना धाम गया, सीता रानी रामचन्द्रका सेवामै लत भया। तसै बेला सीताजीले रामका गाथमै देउताकी कुरडी भण्यो हात जोडी माथमै। सीताकी कुरडी सुणी बोल्या भगवान, सबै कुरा था छ मलै तोड्डाउ बदनाम। लोकापवाद मेटाउनाकी अद्दाउ एक काम, तमलाई म त्यागिदिनौ तम जा ऋषिधाम। वाल्मीकि आश्रममै बस, दुई पूत हन्या हन्, कुलको मर्यादा हाम्रो तनै कमाउन्या हन्। धरती फाटली सीता तम वैकुण्ठ जाल्यो, मलै आउलो वैकुण्ठमै मलाई लै बोलाल्यो। राम सीताका कुरा भया राम बस्या गादी, विजया नाउँको दूत बोलायो तै घडी। सत्य बोल्नु नडराउनु निडर होइबर, रावण मारी सीता ल्यायौँ कसी छ खबर। विजय गुप्तचर थियो, राम घुम्न गयो, एक धोबी र धोब्यानीको कलझगडा भयो। धोब्यानी माइतमै गैछ, लोग्न्या छाडी घर, तैपछा घरमै आइछ माणिबर डर। निक्लिजा घर है मेरा, घर रयै छैन, लंका पुगी सीता ल्याउन्या म राम जसो होइन। धोबीकी कुरडी सुणी विजयले भण्यो, लोकापवाद भयो भणी रामचन्द्रले जाण्यो। रामचन्द्रले तसै बेला लक्ष्मण बोलायो, बदनाम तोड्डाकी निम्ति सीता वन पठायो। रथमै राखी लक्ष्मणजी सीता लैया वन, छाडी गया सीताजीलाई वाल्मीकि आश्रम। हात जोडी बिदा माग्दौ तमरा पाउ पडी, मै दोष जन दिया माता मै हुँ आज्ञाकारी। बिदा मागी लक्ष्मण गया रोइन सीता माता, घनघोर जंगल थियो तक्यो इताउता। शिष्य गया वन घुमन वाल्मीकि खै भण्यो, अन्तर्यामी वाल्मीकिले सीता भणी जाण्यो। आफ्ना कुटीमै ल्याया सान्त्वना दिइबर, पूजा अर्‍यो सीताजीको लक्ष्मीजी जाणिबर। मुनि पत्नी आश्रममै रुन लागिन् सीता, वैराग्य भई राज्य अर्‍यो रामचन्द्रले यता। तसै बेला रामजीले लक्ष्मण बोलायो, राम सीताको सबै तत्त्व लक्ष्मणलाई बतायो। भृगुपुत्र च्यवन ऋषि दानवकी डरले, रक्षा अर भन्नाइ आया रामका भरले। पूजा अरी सोध्यो रामले, के दुख पड्यो तमलाई, सत्य कुरा बताइदिय तम ऋषि मलाई। च्यवन ऋषिले भण्यो, पहिला सत्ययुगमै मधु नाउँको दानव थियो, शिवको तप भई। खुसी भई त्रिशूल दियो शिवले दैत्यलाई, तैको चेलो लवणासुर मारन्छ हमलाई। ऋषिलाई अभय दिई रामचन्द्र बोल्या, लवणासुर मै मारिदेउलो तम निडर भया। रामले भाइ शत्रुघ्नलाई मथुरा पठायो, लवणासुरलाई माराइबर राजधानी बसायो। शत्रुघ्न राजा भया मथुरा नगरीका, जय जयकार अद्द लाग्या मथुरा राजधानीका। सीता थिइन् ऋष्याश्रम पेटमै गर्भ थियो, तसै बेला दुई पुत्रको ताइखाइ जन्म भयो, तसै बेला दुई पुत्रको ताइखाइ जन्म भयो। पण्डित शिवदत्त पन्तजीले लेखी पठाएको रामायण रामलीलाको 13औं खण्डको आधा भाग मात्रै आजको कार्यक्रममा समेटिसक्या। आजि यही रचना भितरीका कैयौँ गीत सुणाउन बाँकी थ्या, तर हाम्रो कार्यक्रमको समय सकिया हुनाले बिदाबारी माग्दाउ, भोल 8:05 मी भेटला। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ, तमन लगै सँगै बसिबर सुण्दिया, भौत भौत धन्यवाद। रेडियो महाकाली बठे उत्पादन हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठै तमले सुणबर साथ दिया, तमलाई धन्यवाद छ। भोल 8:05 सम्मकीलाई बिदाबारी माग्दौ। नमस्कार।